निस्वार्थ भावनाले हामी आएको हजुर। यो स्वार्थ भावना लिएर चाहिँ आएको होइन। भोलि गएर म के गर्छु त्यो भन्ने कुरा होइन। देश बनोस् सक्यो हजुर, त्यति नै।
तर श्रमदाताले पैसा लिन्छ भन्छ नि।
त्यो लिँदैन। हेर्नुहोस्, अहिलेसम्म निस्वार्थ, अहिलेसम्म मरिजाउँ होला या अहिलेसम्म श्रमदाताले चाहिँ पैसा लिएको छ भने कसैको मुखबाट सुन्यो भने मलाई भन्नुहोस्।
उहाँको लिन्छ सब भन्नेलाई अब मुख्यमन्त्री सकिँदैन होइन, अब उनीहरूले गर्नै सक्दैन, अब गर्नु नसकेपछि राम्रो काम गर्नेको त खुट्टा तान्ने त भइहाल्छ। उहाँले अब धेरै राम्रो गर्नुभएको छ कामहरू होइन।
ए भनेपछि खुट्टा तान्ने काम हो त्यो?
हजुर, खुट्टा तान्ने त धेरै हुन्छ नि।
यहाँ दिनेश दाइले पाएपछि साथी आउनुपर्छ।
त्यो चाहिँ म राख्नु भनेको, मै राख्नु भनेको। अब सबैले अब त्यसो भन्यो के के गर्छ।
ल यो ल सबैलाई धन्यवाद। उहाँलाई दिनुहुन्छ हाम्रो म्यानेजर साहबलाई।
नभन नाना
उहाँलाई हस्तान्तरण गर्नु
त्यहाँ भाइले गर्नु भएको छ र अब केही कुरा हाम्रो मैले भन्ने कुरा
गर्ने गरिसक्यो। भन्नु भन्दा पनि मिलाएको मात्रै हो।
भन्नुहुन्छ त्यो राखिदिनु होला।
नमस्कार तपाईँहरू पत्रकार यहाँ मिडियाहरूलाई मेरो मैले चाहिँ यो यहाँ यसो काम गरेको यहाँ श्रमदाताहरूलाई यसो गर्मीमा यति दुःख गरेर खटेर गरिराख्नु भएको छ उहाँहरूले। अब यस कारणले मैले यो चिसो यसो पानी अब के दिनुहुन्छ होइन, मैले भाइलाई पैसा जिम्मा दिएको छु र यहाँ श्रमदाताहरूको लागि यसो गर्मीमा यसो यत्रो बिचरा खटेर गरिराख्नु भएको छ, त्यही भएर त्यहाँ चिसोको लागि मैले पैसा दिएको है मैले श्रमदाताहरू।
हजुरले आफ्नै मन खुसीले दिनुभएको कि कसैले भनेर करकाप लाउनु भएको?
होइन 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 होइन, मेरो छोराले दिनु आमा भनेर भनेको थियो। अनि अर्काको करकापले त कसले गरिन्छ र नानी, आफ्नो मनबाटै आउनु पऱ्यो नि भित्रबाट, अर्काले दिए भनेर दिने होइन नि।
प्रसाद दाजुले गर्छ।
देश बनाउनु पर्यो होइन दाइ?
ए पर्छ।
सबैजना जुटेर।
सर पनि आएको छ, आउनु।
सर आउनु भएको रहेछ।
त्यहाँ अर्को पनि लाइन बनाउन सकिन्छ। बहिनीहरू यतापट्टि आउनु, के अरे काम नपुग्ने मान्छेहरू यतापट्टि आउनु, अर्को पनि लाइन बनाउन सकिन्छ।
त्यति बेला भने काम धमाधम भइरहेको छ नारायणमा श्रमदान चलिरहेको छ।
सानैबाट हराएको,
ल मेयर साहबले काम सुरु गर्नुभएको छ।
बचाउने तिमी नै हौ, यो देश बनाउने श्रमदाता हो। एउटा गैँची र एउटा बेलचा चाहिँ किनेर राख्ने भयो। अब भोलि अब हामीले बाटो माटो बनाउने भनेर अब रोलर डोजर आएर चाहिँ हामी मालिकले किनेर फेरि यस्तो नै गऱ्यो भने बाटो नाच्ने कि एकैछिनमा बन्द रहेछ नि होइन। छातीभरि देश बोकी पाखुरामा विश्वास हो, छातीभरि देश बोकी पाखुरामा विश्वास अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई।
ल हे, यस्तो काम भइरहेको छ। श्रम सेनाहरू धरानको कहिले गल्नुहुन्न उहाँहरू पक्कै पनि। ल यो बडा खोडो बडा खोडकै चिन्न सकिन्छ यो माटो, यो बाटोमा रहेको ड्रेन पारी लाने काम भइरहेको छ। यो कतिजना जुटिरहेको देख्न सकिन्छ। गोहोहरू हिजो बनाएको काम गरेको गोहोहरू यहाँ यस्तो देखिन्छ। र आज हिजो भएको कामलाई चाहिँ आज अलिकति मिलाएर फिनिसिङ गर्ने काम भइरहेको छ यहाँ। असिन र पसिन हुनुभएछ त आज त, पुरै असिन र पसिन हुनुभएछ होइन त?
हजुर।
काम गरेको गरेको हुनुहुन्छ बिहानदेखि।
ए ठिक छ, मजा आइरहेको छ, थुप्रोजना छौँ। थुप्रो मजा आउँछ क्या।
मजा आउँछ है।
गलेको पनि थाहा हुँदैन।
ए गलेको थाहा हुँदैन। आहा,
यो पालो दिएको मात्रै अरूले पनि हुँदैन नि।
आलो पालो गर्नु पर्यो काम। यसो हुनुहुन्छ हाम्रो श्रमदाताहरू, गलिँदैन कहिले पनि, पछि सरिँदैन भन्ने कुराहरू।
ल हाम्रो मेयर साहब यहाँ हुनुहुन्छ ठ्याक्कै नालीभित्र।
दुईटा तगारी चाहियो हो।
हो पुरा पालो पाउनै गाह्रो भयो त।
के भएको?
उता पनि 10-10 रुपियाँ होइन, उता पनि 10-10 रुपियाँ, 10-10 रुपियाँ।
पैसा लियो कि लिएन सोध्नु है, श्रमदाताले लियो सोध्नु सोध्नु त्यहाँ सोध्नु सोध्नु न, सोध्नु न भन्छु के खालको लाटा पत्रकारहरू।
यो काम गर्नु चाहिँ पारा मिलेन भन्छ होइन, यति रात दिन काम गर्नेले चाहिँ पारा मिलेन भन्छ। ल पारा मिलेन भन्छन्। काम गर्ने र नगर्नेमा फरक छ। गरिएन भने केही पनि हुँदैन, गरियो भने केही हुँदो रहेछ। हामी उदाहरणीय कामहरू गरिरहेका छौँ यो धरानमा। ल नमस्कार हजुर, नमस्कार। कहाँदेखि आउनुभयो?
धरान 5 रिमा राई।
धरान रिमा राई।
हजुर,
सधैँ आउनुहुन्छ?
कहिले काहीँ अलिक सन्चो हुँदैन कि सधैँ।
कहिले? ए कस्तो भइरहेछ त आज काम?
एकदम राम्रो भइरहेछ। हामी चाहिँ अलिकति यहाँ सहयोग गरेर दिनुलाई आएको, दिनुलाई।
सहयोग दिनुलाई।
हजुर,
ए तर कहिले काहीँ आउनुहुन्छ श्रमदानमा चाहिँ?
आइरहन्छु म। उहाँको हाम्रो मेयर साहबको कामहरू मनपर्छ नि त, राम्रो काम गर्नेलाई त सपोर्ट गर्नु पऱ्यो नि त, होइन र?
ओहो, मनपर्छ है।
एकदम धेरै मनपर्छ।
तर श्रमदाताहरूले पैसा लिन्छन् भन्छ नि, लिनु भएको छ कि छैन?
कहाँ लिनु, कहाँ लिनेहरू?
लिनु भएको छैन।
अब यहाँ खाजा पानी त खानै पर्यो आएपछि त, होइन र? भोकै त गर्नु सकिँदैन। अझ भन्ने त हजुर
कतिले त भन्छ नि, कतिले भन्छ क्या श्रमदाताले पैसा लिन्छन् अनि काम गर्छन्, श्रमदाता श्रमदान श्रमदान भन्छन् तर पैसा लिन्छन् भन्छ क्या।
भन्ने त अब म पनि त्यो त कमेन्टहरूमा पनि हेरिरहेको छु म। उहाँको न्युजहरू हेरिरहेको छु। अब भन्नेलाई अब मुख खिचिन सकिँदैन होइन, अब उनीहरूले गर्नु सक्दैन। अब गर्नु नसकेपछि राम्रो काम गर्नेको त खुट्टा तान्ने त भइहाल्छ। उहाँले अब धेरै राम्रो गर्नुभएको छ कामहरू होइन।
ए भनेपछि खुट्टा तान्ने काम हो त?
म चाहिँ एकदम हजुर, खुट्टा तान्ने त धेरै हुन्छ नि।
पैसा चाहिँ लिएको हुँदैन श्रमदाताले।
कहाँ पैसा लिनुहुन्छ, लिनुहुन्न नि। अरूहरू जस्तो नेता भए चाहिँ लिनुहुन्थ्यो नि होइन।
हो
उहाँले त अब यति पनि लिनुहुन्न, आफै खट्नु भएको छ, हेर्दा पनि थाहा भइहाल्छ नि।
हो
राम्रो काम गर्नेलाई त खुट्टा त तान्नु त अब तानिहाल्छ नि। उनीहरूले गर्नु सक्दैन, उनीहरूले गोजी भर्नु पाउँदैन, त्यही छ नि।
हो हो श्रमदानबाट धेरै काम हुन्छ होइन, ठेक्कापट्टा गर्नु पाएन।
हजुर, धेरै काम। हजुर हजुर, त्यही हो।
हुन्छ, हस् हस् हस्। मिलेन। दाजु नमस्कार नमस्कार।
हजुर नमस्ते।
असिन र पसिन
हजुर अस्ति पछि बेलुका सबलाई चलायो बिहानदेखि म त अहिले 8 बजीदेखि छु।
बिहानदेखि हुनुहुन्छ? सधैँ आउनुहुन्छ डेली?
सधैँ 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 त्यो मिस्टेक हुँदैन, किनभने कहिले मिस्टेक हुँदैन।
मिस्टेक हुँदैन कहिले पनि?
आउँदैछु यसो केही नगरे पनि एक बेलचा हान्यो, तगारी बोक्यो, केही नभए पनि देशको लागि त एउटा दुई तगारी बोक्यो पनि देशको लागि बोकियो, त्यति नै सोचिन्छ।
आहा आहा हो हो, देशको लागि काम गर्नु आउनुहुन्छ
अरू के देशको लागि काम गर्न आएको हामी। यो दुनियाँ निस्वार्थ भावनाले हामी आएको हजुर, यो स्वार्थ भावना लिएर चाहिँ आएको होइन। भोलि गएर म के गर्छु त्यो भन्ने कुरा होइन, देश बनोस् सक्यो हजुर, त्यति नै।
तर श्रमदाताले पैसा लिन्छ भन्छ नि।
त्यो लिँदैन। हेर्नुहोस्, अहिलेसम्म निस्वार्थ, अहिलेसम्म मरिजाउँ होला, यो अहिलेसम्म श्रमदाताले चाहिँ पैसा लिएको छ भने कसैको मुखबाट सुन्यो भने मलाई भन्नुहोस्, त्यो खास कसैले दिँदैन। हामी निस्वार्थ आउँछौँ हजुर।
किन लिन्छन्, पैसा लिन्छन् अनि श्रमदाता श्रमदान भन्छन् भनेर आरोप आएको छ क्या।
त्यो होइन भन्दैन, त्यो मान्छे यो राजनीतिको चलखेल हो हजुर। अब चुनाव पनि आउँदैछ, बिचार 84मा आउँदैछ।
84 आउँदैछ।
अब केही छैन मान्छेको वास्तविक, अब त्यो अवस्थामा छ। अब त्यो अवस्था आउँदाखेरि अब उनीहरू पनि चुनाव लड्नु पर्यो, अनि राजनीति गर्नु पर्यो, कुनै उसमा त राम्रो त बन्नु पर्यो।
हो।
तर हामी जस्तो यहाँ राम्रो हुनु सक्दैन। हाम्रो हर्क सर जस्तै होइन, मेरो जस्तै उहाँको श्रम अभियान हो। हामी त्यसमा हामी खुसी साथले आइरहेको छौँ, खुसी साथले आफ्नो त्यागेको छौँ, आफ्नो खाएर देशको काम गरिरहेको छु।
आफ्नो खाएर देशको लागि
हेर्नुहोस्, त्यो चाहिँ सिधै बेलुका बेलुका हजुर।
बिहानदेखि बेलुकासम्म खट्नु भएको छ होइन, र पनि धर छैन, आरोप आउँछ मान्छेले।
जस्तो त्यही पनि यो राजनीतिकले बस्ने खाने हुने मान्छेहरूले गाह्रो पर्छ सर, के गर्नु होइन र? जे पनि गाह्रै पार्छ हामीलाई, जेमा पनि गाह्रो पार्छ तपाईँको, अरू केही छैन। अरू कुनै कुरो जेसुकै भन्नुहोस् हामीलाई गाह्रो पार्छ, तर हामी निस्वार्थ गरिरहेछौँ। हेर्नुहोस्, त्यो मान्छेले पैसा खायो भन्छ, यताउति गर्यो भन्छ, तर होइन हजुर, खाएको छैन हामीले पैसा।
त्यो आरोप हो, मुख मिठाउने आरोप होइन, सत्य छैन त्यहाँ।
आरोप हजुर, त्यो त्यसले चाहिँ एउटा बोल्ने बाटो चाहिँ आरोप चाहिँ गर्नु खोजेको हो, तर त्यो खुट्टा तानातान गर्नु खोजेको हो, तर हामी खुट्टा तानिँदैन। सक्रिय रूपले गरिन्छ, चलिन्छ, आफ्नो श्रम गरिन्छ, आफ्नो घरमा गइन्छ, सुतिन्छ, त्यति नै हो।
हो हो
यो भनेको हाम्रो सबभन्दा ठुलो कुरो, हाम्रो सौभाग्य, जस्तो हाम्रो मेयर पाउनु नै हाम्रो ठुलो सौभाग्य हो हजुर।
हो हो
यस्ता हाम्रा मेयर जस्ता अरू अहिलेसम्म निस्किदिएको भए अहिले के चाहिँ हुन्थ्यो होला हजुर देशमा, कहाँदेखि कहाँ पुग्थ्यो होला।
हो हो
तर कोही अहिलेसम्म निस्किएको पनि छैन। जो कुर्सीमा बसेर खुट्टा हल्लाउँदै बस्नेहरूसँग चाहिँ हामी त्यससँग चाहिँ हामी उस छैनौँ, अहिलेसम्म अभिज्ञ छैनौँ र हामी छौँ सिर्फ हाम्रो सर जस्तो, हाम्रो साम्पाङ सर, हर्क साम्पाङ सर जस्तो हाम्रो उहाँलाई चाहिँ हामी जहिले पनि धन्यवाद दिनुपर्छ। हरेक दिन यहाँ मात्रै नभएर आदिराज्यभरि नै हामीले अभियान चलिरहेको छ उहाँको सिद्धान्त। यो सिद्धान्तलाई जसले पनि जय जयकार गर्नुपर्छ। हामीले केही नसके पनि, गोजीले नसके पनि हातले चाहिँ दिनु पर्यो हजुर। त्यति नै भन्छु म सबैलाई।
हो।
आफ्नो ज्यान त्यागेर हुन्छ कि के गरेर हुन्छ, त्यो चाहिँ श्रम चाहिँ गर्नु आउनु पर्यो।
तर यो नारायण पथको काम कति दिन भयो र कहिले सकिन्छ? यो कति मिटर जति छ त लगभग?
अब समथिङ यो जोड्नु चाहिँ पर्सिसम्म चाहिँ जोडिन्छ होला, सकिन्छ, माथिसम्म जोडिन्छ।
पर्सिसम्ममा सकिन्छ? लगभग कति मिटर जति होला आज यो?
अब समथिङ 50 मिटर जति छ कि 50-100 मिटर, 100 मिटर त होइन, घट्दै छ, 150-200 छ, पुग्छ पर्सिसम्म त।
150 मिटर जति।
यो जस्ट वेदरले साथ दियो भने चाहिँ, पानी नै पऱ्यो भने पनि त हामी के गर्नु र हेर्नुहोस्।
तर सबैजना जुट्यौँ भने त काम साह्रै राम्रो हुने रहेछ नि, होइन?
हुन्छ हुन्छ हजुर, हुन्छ, एकदम मजाले हुन्छ। तपाईँको तै छ र मै छ हुन्छ यो काम भनेको निस्वार्थ साथले।
हो हो।
तपाईँ छोड्नुहुन्छ कि म, तपाईँ गर्ने कि म गर्ने भनेर चाहिँ जो पनि एकदम कोसिस गर्छन् हेर्नुहोस्। तर हामी पनि एउटा कुनै यसो हेर्छौँ, अब साथीहरू गलेको छ भने निस्किनुहोस् म गर्छु होइन, यस्तो खाले हुन्छन् हाम्रो कुराहरू।
हो।
अनि यसो अब केटाकेटीहरू हुन्छन्, उहाँहरूले बेल्चाहरू बोक्दैनन् भने जस्ता तगारीहरू हरेक कुरोहरू बोकिरहेको हुन्छन्, हरेक कुरोमा चलिरहेको हुन्छन्।
हो हो।
यी कुरोहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सम्मानपूर्वक नै गर्नुपर्छ, त्यति नै।
हुन्छ, हस् हस्।
हवस्, धन्यवाद।
नमस्कार सम्पूर्ण उपस्थित नगर प्रमुखज्यू, श्रमदाताज्यूहरू, पत्रकार मित्रहरू र सम्पूर्ण दाताज्यूहरू, हामीलाई सदा चाहिँ विभिन्न धरानका मेयर हर्क साम्पाङको क्याम्प अभियानमा साथ दिएर हामीलाई सहयोग गरिरहने सम्पूर्ण श्रमदाता दाताज्यूहरूलाई म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज पनि हामीलाई सदा चाहिँ के अरे हाम्रो दिदी, हाम्रो गाउँको दिदी, हामी सँगै गाउँको पनि हाम्रो चेलीले लिएर आउनु भएको छ। उहाँ चाहिँ राजकुमारी राई हुनुहुन्छ, धरान 11 दुर्गा चोकमा हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई 20,151 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। योभन्दा पहिला हाम्रो दिदीले विभिन्न मेयर हर्क साम्पाङको प्रोजेक्टमा सहयोग गर्नुभएको छ। सुम्निमा फारुमा 2,00,1187 रुपियाँ, कोकाको लागि 55,500, ओसोमा त्यो खाजाको लागि भएको थियो पहिला 18,000, मितेरी पुल र गोर्खा चौतारीमा 75,000।
दिदीले थुप्रै सहयोग गरिरहनु भएको छ सदा हामीलाई। उहाँले चाहिँ नि भौतिक शरीरले के अरे सहयोग नगरे पनि आर्थिक रूपमा हामीलाई ठुलो सहयोग पुगेको छ। यहाँलाई हृदयबाट नगर प्रमुख हजुर त जे होस् तपाईँकैमा आयो नि त, त्यस कारणले जे होस् उहाँ दिदीलाई हाम्रो नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
त्यो 2 लाख त छोराको भन्नुपर्छ नि,
उहाँलाई सदा सुम्दीमा पारुहाङले उहाँलाई चाहिँ सदा राम्रो कामको लागि साथ सपोर्ट आशीर्वाद दिइरहनु भन्न म चाहन्छु। र यो पैसा हामीले आज चाहिँ
आज चाहिँ कति उहाँले?
20,151 यहाँ निकालेँ है मैले यहाँ।
20,151 रुपियाँ, आज चाहिँ 20,151 रुपियाँ सहयोग गर्नुभएको छ। यो चाहिँ हामी यही खानाकोमा खुवाउनु भन्नुभएको छ, त्यही कुरामा हामी गर्नेछौँ।
ओहो लु लक्ष्मी झरे यता।
यहाँहरूलाई यो हाम्रो जानकारीका साथै
धन्यवाद तपाईँलाई सहयोग
धन्यवाद, thank you.
र नाना यो
गरिरहनु भएको छ। ल
हजुर मिलाउन नाना यो उहाँहरूलाई पनि अलिक हतार हतार होला।
खै कति कति ए आमामा हाम्रो
नानी
है कस्तो
यो त वीरेन्द्र राजाको रहेछ त,
तपाईँहरूलाई चिनोको लागि ल्याइदिएको।
हजुर
राजाको चिनो। हजुर के गर्ने अब, तर गणतन्त्र नै ठिक छ अब यो।
त्यो गणतन्त्र ठिक भए पनि पैसा चाहिँ यता ठिक छ है।
गणतन्त्र ठिक हो, तर केही सीमित शासकले गर्दा मात्रै, सीमित शासकले गर्दा मात्रै यो गणतन्त्र ऊ भयो हो।
ल ठिक छ, ठिक।
कति कति हो मिलाएर?
गणतन्त्रको पैसा यता है, गणतन्त्रको पैसा यता।
20,151 है।
यहाँ दिनेश दाइले पाएपछि साटिहाल्नुपर्छ।
त्यो त्यहाँ म राख्नु भनेको, मै राख्नु भनेको अब सर सबैले अब त्यसो भन्यो के गर्छ
ल यो ल तपाईँलाई धन्यवाद, तपाईँले उहाँलाई दिँदा हुन्छ, हाम्रो म्यानेजर साहबलाई।
नभन न नाना 20,151 रुपियाँ त्यहाँ भाइले गर्नुभएको छ ठिकै छ।
उहाँलाई गर्ने हो, गरिसक्यो।
र अब केही कुरा हाम्रो मैले भन्ने कुरा भनिसकेँ,
म
गर्नु भन्दा पनि मिलाएको मात्रै हो
अब नानाले केही कुरा
हजुर
उहाँको गरेको।
भन्नुहुन्छ त्यो राखिदिनु होला।
नमस्कार तपाईँहरू पत्रकार यहाँ मिडियाहरूलाई मेरो मैले चाहिँ यो यहाँ यसो काम गरेको यहाँ श्रमदाताहरूलाई यसो गर्मीमा यति दुःख गरेर खटेर गरिराख्नु भएको छ उहाँहरूले। अब यस कारणले मैले यो चिसो यसो पानी अब के दिनुहुन्छ होइन, मैले भाइलाई पैसा जिम्मा दिएको छु। र यहाँ श्रमदाताहरूको लागि यसो गर्मीमा यसो यत्रो बिचरा खटेर गरिराख्नु भएको छ, त्यही भएर त्यहाँ चिसोको लागि मैले यो 20,000 दिएको है मैले श्रमदाताहरू।
आऊ प्रेमीको 10 केम नगर न, बोर्डर लिँदैछु क्या म, यहाँ आउँदैछ गाडी। कतिजना भयो
हजुरले आफ्नै मन खुसीले दिनुभएको कि कसैले यसरी दिनुहोस्
के?
होइन होइन
भनेर करकाप लाउनु भएको?
ए होइन, त्यो गेटको अगाडि मैले उहिनु दिइहाल्छ भनेको होइन र?
होइन होइन, मेरो छोराले दिनु आमा भनेर भनेको थियो। अनि अर्काको करकापले त कसले गरिन्छ र नानी, आफ्नो मनबाटै आउनु पऱ्यो नि भित्रबाट, अर्काले दिए भनेर दिने त होइन नि।
ए लु, ए लु प्रसाद दाजुले गरिदिन्छ होला।
ल त्यस कारणले मैले चाहिँ यहाँ यत्रो खटेर गर्नुभएको थियो, यति भए पनि यसो चिसो खुवाइदिनुहोस् भनेर भाइलाई अनि मैले दिन्छु भनेको थिएँ नि तपाईँहरूलाई।
लु राख भयो, लु राख। झन् भन उता कता हिँडिसक्यो छोडिदिउँ, त्यहाँबाट हिँडिसक्यो अरे।
यसरी श्रमदानमा यो आर्थिक सहयोग गर्दा हजुरलाई कस्तो लाग्छ मनमा?
मलाई एकदम हर्ष खुसी, एकदमै एकदमै भित्र।
उहाँ पसिना पनि भएन अरे, अनि कुदिरहेको हिँड्यो भने हिँड्यो, के गर्नु
म पहिला सुरु सुरुमा त म पनि बुढी 3-4 चोटि गएँ, वृक्ष रोप्नु गएँ, गिटी कुट्नु गएँ, ढुङ्गा बोक्नु गएँ होइन।
होइन र?
मलाई खुसी लाग्छ नि, एकदम खुसी, किनभने हामी तपाईँ सबै यो एक भएर हामीले यस्तो गर्नु र हर्क साम्पाङले मेयर साहबले उहाँले बाटो देखाउनु, आँखा देखाउनु, हामी तपाईँ नै तपिनु राम्रो हो नि त होइन र।
हो त नि।
र एकदम मेरो राजकुमारी राई र गरी।
हजुरको शुभ नाम भन्नुहोस्।